अतिथि देवो भव भन्दैछ नेपालको यो धरा, स्वागत गर्छौँ यहाँहरूलाई निभाउँदै परम्परा, स्वागत गर्छौँ यहाँहरूलाई निभाउँदै परम्परा। आजको यस अत्यन्तै गरिमामय दिनमा आयोजना हुन लागिरहेको विशेष गरी मानव सेवा आश्रमको छैटौँ वार्षिक उत्सव समारोह एवं यसै अवसरमा आयोजना भएको 13 दिवसीय ज्ञान हस्तान्तरण कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
रामजीजी लगायत मित्रहरूले सुरुवात गर्नुभएको यो काम आज थुप्रै जिल्लाहरूमा यो फैलिएको छ र सयौँ चाहिँ सहयोगापेक्षी मानवहरू विभिन्न बच्चादेखि वृद्धासम्म र विभिन्न समस्यामा रहेका व्यक्तिहरूले आज सेवा पाउनुभएको छ। एउटा युवा, रन्थनिँदै हिँडेको युवाले मैले हजारौँ मान्छेहरूलाई चाहिँ गोलबन्द गरेर यो काम गर्न सक्छु भन्ने सपना नदेखेको भए यो काम सम्भवै थिएन र आज यो ठाउँमा हामी उभिनै पाउँदैनथ्यौँ।
हामीले चैत्र 20 गते गोर्खा नगरपालिकालाई सहयोगापेक्षी सडक मानवमुक्त नगरपालिका भनेर घोषणा गरिसकेका छौँ मन्त्रीज्यू। अब हामी खैरेनी कटेर गोर्खा दरबार नपुग्दासम्म एक एक किलोमिटरको डिस्ट्यान्समा यहाँहरूले होर्डिङ बोर्ड पाउनुहुनेछ। सहयोगापेक्षी सडक मानवमुक्त नगरपालिका गोर्खा नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ। गोर्खा नगरपालिका र मानव सेवा आश्रम, त्यहाँ एउटा मानवताको कोटेसन पनि यहाँहरूले हेर्न पाउनुहुनेछ। एक एक किलोमिटरको डिस्ट्यान्समा हामीले यो भाद्र महिनाभरिमा त्यो कार्य सम्पन्न गर्दैछौँ भने त्यसै गरी प्रदेश नम्बर 3 कै काठमाडौँमा रहेको पशुपति मन्दिरलाई हामीले चैत्र 20 गते बेगरलेस जोन भनेर घोषणा गरिसकेको अवस्था छ। एकै दिनमा हामीले 83 जना त्यहाँका सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई सप्रेम उद्धार गरेर हामीले आश्रममा ल्यायौँ। काठमाडौँमा नअट्नुभएका ती आमा बाबालाई केहीलाई हामीले चितवनमा व्यवस्थापन गर्यौँ भने केहीलाई हेटौँडामा लिएर आयौँ र यतिखेर पशुपति मन्दिर क्षेत्र पनि बेगरलेस जोनको रूपमा परिचित भइसकेको पनि म माननीय मन्त्रीज्यूलाई सादर जानकारी गराउन चाहन्छु। अब हामी प्रदेश नम्बर 3 लाई यो वर्षभित्रमै घोषणा गर्न सक्ने हामीसँग धेरै आधारहरू छन्। हामीले त्यसमा सूक्ष्म रूपमा अध्ययन गरेका छौँ र यतिखेर प्रदेश नम्बर 3 मा चितवनमा आश्रम रहेको छ, जहाँ हामीलाई 8 कट्ठा जमिन अहिले प्राप्त भइसकेको छ, निर्माण कार्य सुरुवात हुँदैछ। त्यसै गरी हेटौँडामा यति विशाल भवन निर्माण कार्य सम्पन्नको अन्तिम चरणमा पुगेको छ। त्यसै गरी काठमाडौँमा यतिखेर सामाखुसी र बुढानीलकण्ठमा दुई ठाउँमा मानव सेवा आश्रमको सेवा सञ्चालनमा छ। बुढानीलकण्ठमा यदि त्यो 35 रोपनी जमिन प्राप्त भयो भने मलाई आशा छ हामीले 1-1.5 वर्षभित्रमै भवन निर्माणको कार्य सम्पन्न गर्न सक्छौँ। त्यसै गरी ललितपुरमा पनि हामीलाई जग्गा प्राप्त भइसकेको छ। यदि हामीले यो चारवटै ठाउँमा जग्गा प्राप्त भइसकेको स्थिति छ, माननीय मन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, यदि प्रदेश सरकारको अभिभावकत्व छ र अझै रचनात्मक तरिकाबाट अभिभावकत्व रह्यो भने हामी प्रदेश सरकारकै अभिभावकत्वमा, हजुरकै नेतृत्वमा र सरकारले गरेको कार्यक्रममा मानव सेवा आश्रम हामी केवल सहयोगी मात्रै बनेर बस्न चाहन्छौँ।
आज प्रत्येक मान्छेमा नकारात्मक सोच असाध्यै धेरै भरिएको छ। तपाईँ कसैलाई सहयोग गर्नुहुन्छ भने पनि ओहो यसले सहयोग गरेछ, एउटा अप्ठ्यारोमा परेको मान्छेलाई सहयोग गरेछ भनेर त्योभन्दा पहिला पक्कै यसको केही स्वार्थ छ, त्यसैले त यसले यहाँ सहयोग गर्यो, यो खालको एउटा नेगेटिभिटी हामीसँग असाध्यै धेरै भरिएको छ। प्रत्येक मान्छेमा छ, ममा छ, तपाईँमा छ, हामीले धेरै ठाउँमा त्यो भेट्छौँ। आज खाँचो छ भने यो मुलुकलाई समृद्ध बनाउनको लागि, यो मुलुकलाई एउटा समृद्ध नेपाल बनाउनको लागि, सुखी नेपाली बनाउनको लागि प्रत्येक नेपालीमा एउटा सकारात्मक सोचको खाँचो छ।
किसिमको चाहिँ पालन पोषण भएको छ, सबै खुसी छन्, सबै अभियन्ताहरू रामजीकै सरहमा चाहिँ काम गर्ने चाहिँ भएका छन्। भर्खर भर्खरका युवाहरू खान लाउन र मोज मस्ती गर्ने बेलाका युवाहरू अहिले देख्नुहुन्छ अभियन्ताहरू सबै। उहाँहरू चाहिँ तन मन धनले चाहिँ उनीहरूको सेवा गर्न लागेको छ। र हामीले यसो विचार गऱ्यौँ, केही मान्छेहरूले विचार, यो परन्तु चल्ला र यो परन्तु जाला र यो भन्ने मनमा लागिराखेको थियो। तर चाहिँ उहाँहरूले सफलतापूर्वक यो 6 वर्षको बिचमा अहिले हेटौँडाबाट उठान गरेको सडकबाट चाहिँ माग्ने असहाय कोही पनि मान्छेहरू चाहिँ दीन दुखी भएर मर्न न चाहिँ पढ्न नपरोस् भन्ने अभियानलाई चाहिँ उहाँले मानवीय सहर बनाउने अभियान सञ्चालन गर्नुभएको छ। यो 10 वर्षको बिचमा गर्ने उहाँहरूले अभियानलाई लिएको छ। यो अभियानलाई अभियन्ताहरूले जसरी स्वीकार गरेको छ, मैले जहाँ हेरेँ अभियन्ताहरू, त्यो अभियन्ताहरू त्यत्तिकै लागि परेको देखेँ।
र मैले पनि अलिअलि मेरो पनि फेसबुक चलाउँछु कि, अनि मैले पनि यसो चाहिँ नि त्यो फेसबुक मार्फत चाहिँ नि यो मानव सेवाको बारेमा गर्दाखेरि दुई चारजनाले रेस्पोन्स गर्ने गरेछ र अलिअलि पैसा पनि पठाइदिएछ र मलाई खुसी लाग्यो। र चाहिँ तर म अलिकता अस्वस्थ भएको यो 2 महिना 3 महिनाको बिचमा अस्वस्थ भएको सकिनँ। र मैले मेरो परिवारका दाजुभाइहरूलाई, हाम्रो भाइ दिपक हुनुहुन्छ, बहिनी हुनुहुन्छ रूपा लगायत सबैलाई भनेर यो हामीले अब यसरी गरिराखेको कुरालाई बढी प्रचार गर्ने कुरा पनि भएन। यो त एउटा सानो सहयोग मात्रै हो। हामीले निरन्तर गरिराख्नुपर्छ, सकेको सहयोग गर्नुपर्छ। यो भवन बन्नुपर्छ, यस्तो भवन साह्रै देशभरि बन्नुपर्दछ र सडक मानवहरूले मुक्ति पाउनुपर्छ भन्ने चाहिँ यो शुभकामनासहित म सबैसँग बिदा हुन चाहन्छु। धन्यवाद।